अलिकति डर लाग्छ मलाई, हल्का ज्याकेट लगाएर आएको। बिन्देश भन्ने मान्छे काम छैन। 6:20 भइसकेको छ। किनभने त्यहाँ चाहिँ मान्छेको लास गाड्छ नि त। कहिले कहिले ढुङ्गा झर्छ कि। बेलुकाको 4 बजे है।
अच्छा, जे सोधे पनि छैन भन्ने रहेछ।
कस्तो मिठो कापल रहेछ। हाई हेलो नमस्ते and welcome back to my channel है। म चाहिँ आज काठमाडौँ फर्किँदैछु। साढे एक हप्ताको गाउँको बसाइपछि चाहिँ आज फर्किँदैछु। अघि एकदम ठुलो पानी परेको थियो अनि अहिले चाहिँ ठ्याक्कै म हिँड्ने बेला घाम लाग्यो है। सो let's see guys, तल भिरमा चाहिँ अलिक डर फिल भइरहेको किनभने त्यहाँ ढुङ्गा झरिरहन्छ के है। सो म तपाईँहरूलाई देखाउने छु, हेरिरहनु होला। अघि भर्खर नुहाएको भएर मलाई चाहिँ एकदम जाडो भइरहेको थियो, पछ्यौरी यसरी ओढेछु अनि कपाल पनि चिसो छ, तर अब खोलिदिनु पर्ला जस्तो छ किनभने अब घाम आयो नि त अनि कपाल सुक्छ, चिसो छ। अचानक हिँड्नु परिहाल्यो कि। काठमाडौँबाट गाडी आएको छ अरे, त्यही भएर भोलि काठमाडौँ फर्किने खाली हुने रहेछ अनि म चाहिँ हिँडिहालेको कि। यो चाहिँ मेरो गाउँ हो है। अनि ठ्याक्क आज पानी परेको थियो अनि कस्तो राम्रो देखिरह भ्यू पनि यसरी टक्क। अनि यहाँ चाहिँ मकैबारी अनि यो डाँडाबाट काठमाडौँ झरिन्छ है त। राम्रो देखेछ माथितिर नि। ठ्याक्कै अहिले बेलुकाको 4 बजे है टाइम। अब छोरी चाहिँ मजाले कुदिन्छ। ल बाई बाई मेरो गाउँ, सी you next time. अब यताबाट म लागिन्छ। अनि ठ्याक्कै डाँडामा दुईवटा के दुईवटा माने छ के, एउटा यो माथि एउटा यो भइहाल्यो अनि एउटा यो माथिपट्टि। अनि यो गेट मेरो मम्मीले हेरिरहनु भएको छ बिचरा। मम्मीले पनि आज लगेर जाने भनेको मानेन मम्मी। यो माथिको यो गेट छ होइन, अनि मम्मीले पनि जाउँ भनेको, तर मम्मी अहिले नजाने रे, बाबा एक्लो हुन्छ, गाउँ टिपेर मात्रै झर्ने भनेर भन्नुभयो। म पनि त्यही हो, मेरो अब एक्जाम आयो नि त, एक्जाम छ अनि फेरि सुटिङमा पनि जानुपर्ने हुन्छ, त्यही भएर अहिले अलि छिट्टै झरेर चाहिँ एक्जामको प्रिपेयर गर्छु। टक्क पछि सुटिङमा गए पनि त्यही हो, सुटिङमा गए पनि अब अहिले प्रिपेयर भएर बस्यो भने पछि टक्क एक्जाम दिन आउन सजिलो हुन्छ भनेर म चाहिँ हिँडेको। आज यस्तो छ है बाटोहरू हाम्रोतिर। यहाँ मलाई अलिकति डर फिल भनेको यो हरियो लालीगुराँस फुलिरहेको ठाउँमा हो, किनभने यता चाहिँ मान्छेको लास गाड्ने ठाउँ हो नि त, त्यही भएर अलिअलि डर चाहिँ हुन्छ, तर पनि म डराउँदैन है। यता मेरो साथी क्यामेरा छ, मेरो अगाडि क्यामेरा भएपछि चाहिँ मेरो साथमा साथी छ है भन्ने फिल चाहिँ हुन्छ क्या मनमा, अनि डर लाग्दैन। अनि त्यही हो, म चाहिँ अब दौडिनुपर्छ एकदम। 4 बजिसक्यो बेलुकाको, तलबाट भाइ अघि 3 बजी नै हिँडिसक्यो मलाई लिनलाई। म त त्यही हो, गन्थन मन्थन यताउता गर्दा चाहिँ ढिलो भयो, खाजा नि खानु पाएन। यहाँ मकै भुटेर ब्यागमा हालेर ल्याएको छु। तल भाइ भेटेपछि भाइ र म सँगै खान्छु है त। यताबाट चाहिँ मेरो भिडियो हेरेर इन्जोय लिइराख्नु होला। ठ्याक्कै म हिँड्ने बेला सेतो बाँदर देखियो। सेतो बाँदर देखेपछि सायद राम्रो हुन्छ अरे है। ठ्याक्कै यहाँ तल मैले सेतो बाँदर पक्री ओढेको बाँदर चाहिँ देखेँ। I think आजको मेरो सायद राम्रो हुन्छ भनेर मैले विश्वास गरेको छु। ठ्याक्कै तल रहेछ क्या सेतो बाँदर। यो डाँडामा कस्तो राम्रो फोटो आउँथ्यो होइन, फोटो भिडियो बब्बाल आउँछ नि यहाँ त। के गर्नु, मेरो क्यामराम्यान भएन, यस्तो खतरा आउँछ यतातिर भिडियो। यो डाँडामा चाहिँ खतरा फोटो भिडियो आउँथ्यो कि, अझ क्यामराम्यानै भएन कि मेरो। बल्ल आउँदैछ अब तल कतातिर भेट्छ मलाई। ठ्याक्कै यो एउटा तल पुल भएको ठाउँ त्यो होटेलबाट उता त्यो लामो झर्ना को बिचमा त्यो कस्तो तर्स्यो। जुन ठाउँमा हामी तर्सिन्छ नि त्यो ठाउँमा ढुङ्गा टिपेर हिँड्नुपर्छ है। कस्तो तर्सिदियो क्या त्यहाँ। अनि त्यो लामो झर्ना र यो तलको होटल बिचको बाटो चाहिँ अलिक त्यो उतापट्टि जङ्गल जङ्गल टाइपको छ कि बिचमा, त्यहाँ अलिकति डर लाग्छ मलाई। भाइ खोइ आइपुग्छ आइपुग्दैन, ऊ अघि नै हिँडेको थियो 3 बजे, म चाहिँ 4 बजे मात्रै हिँडेको घरबाट है। यहाँ चाहिँ पहिरो गएको छ कि, यहाँबाट चाहिँ अब म उयो तल बाटै छैन, सानो छ। यहाँबाट चाहिँ छोरी त तल पुल नपुगुन्जेलसम्म कुद्नु पर्ने हुन्छ, डर लाग्छ। यहीँ ढुङ्गा, यहीँ अब ढुङ्गाहरू खसिरहने भनेको ब्याग पनि कस्तो गरौँ गरौँको भएर मेरो यहाँबाट सिधा कुद्नुपर्छ अब त। ऊ त्यो तल लामो पुल, न्याकफेदीको पुल नपुगुन्जेलसम्म यो मन त कहाँ सन्तुष्टि हुन्छ नि, ढुक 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 हुन्छ। हो म पुग्ने ओ पारीको गाउँ है, यहाँ यो सबसे लास्ट गाउँदेखि आयो नि, हो यहाँ पुग्नुपर्छ। यस्तो गाउँ छ यतातिर। हो मलाई डर लाग्ने भनेको यो जङ्गलमा हो। यहाँ भाइ आइपुग्छ आइपुग्दैन थाहै छैन। मैले चाहिँ खास गरी मेरो भाइलाई हो यो होटलसम्म लिन आऊ है मलाई भनेको छु, तर ऊ कतासम्म आइपुग्छ थाहा छैन। ऊ चाहिँ 3 बजी हिँडिसक्यो, म 4 बजी हिँड्छु। यो जङ्गलमा चाहिँ मलाई कस्तो डर लाग्छ, किन किन यस्तो डेन्जर डर लाग्छ। यतातिर चाहिँ खासै डर लाग्दैन, यो गाउँ गएपछि ढुक्क हुन्छ मलाई है त। बाटो छैन यस्तो छ, सिधै ढुङ्गा, मसिन मसिन ढुङ्गा झरिरह्यो यहाँ। अलि छिटो हिँड्नुपर्छ हौ। ल अबे अबे ओइ यहाँ त बाटै छैन। ल ल म गएँ अब त, ल ल। कस्तो डर लागेको एकछिन त बाटो त। अस्ति भाइ र म जाने बेला चाहिँ ठ्याक्कै मान्छे गएको भएर त्यो टेक्ने ठाउँ थियो कि, अहिले त त्यो पुरा माटो माथिबाट माटो आएर माटोले भरि चाहिँ हात पनि कालो कालो भयो थियो। त्यो माटोमा खुट्टा टेके, दुईवटा हात दुईवटा खुट्टा टेकेर आउँदाखेरि त कस्तो डर लाग्यो। मसिनो मसिनो डाँगा, मसिनो मसिनो ढुङ्गा हुटुटु झरेको। अब यता चाहिँ अलिकति डर फिल हुन्छ, त्यो तल फेरि ठ्याक्कै डर हुन्छ। बाबा बिचरा मैले आउनु के अरे आउनु पर्दैन पुऱ्याउन भनेको, बाटो यस्तो छ, त्यही भएर माथि डाँडा चौतारसम्म पुऱ्याउन आउनु भएको रहेछ। अब मैले त्यो यो जुन भिर बाटो छ नि त्यो बाटो क्रस गरिसकेँ नि त। बाबा फर्किनुहुन्छ होला, मैले फर्किनु भनेको छु। अयो कस्तो डर लाग्दो, आमामामा के गर्नु, टाढो भिड छ। कति बेला ढुङ्गा झर्छ झर्छ थाहै हुँदैन। हिजो हाम्रो बहिनीहरू उता पारी लोक्पा भन्ने गाउँ गएको रे, ढुङ्गा झरेर धन्नै लागेन अरे। ठ्याक्कै बहिनी र उसको ठुलो मम्मीको बिचबाट छिरेर गएको रे। कस्तो डर लाग्यो, यस्तो छ है। त्यो कस्तो जाडो भएको थियो यहाँ, डबल त्रिपल लुगा लगाएर आएको, ज्याकेट लगाएर आएको, ज्याकेट लगाएर आएको। अहिले गर्मी भयो, कुद्नु पर्यो यहाँ। आयो, यसरी कुदिन भन्दा कति बेला के हुन्छ। यहाँ माथिबाट पनि थाहा नभयो भने कहिले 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 ढुङ्गा झर्छ कि। आयो मलाई त थाक्यो। म चाहिँ आइपुग्यो है। यो चाहिँ यता मेरो ब्याग छ अनि ज्याकेट छ, अघि ज्याकेट लगाएर आएको। कस्तो गर्मी भयो त्यो ओह्रालोमा, नन स्टप घरबाट निस्केको थिएँ म, त्यो ओह्रालोमा दौडेको दौडे भएको थियो। अलिकति माथिपट्टि जङ्गलमा चाहिँ हल्का डर लागेको थियो, किनभने त्यहाँ चाहिँ मान्छेको लास गाड्छ नि त। अनि त्यसपछि यो उकालोमा चाहिँ माथिबाट ढुङ्गा झर्छ भनेर यस्तो डर लागेको बेसी कुदिरह्यो, खुट्टा त कस्तो थर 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 कामिरह। अनि यो ठाउँमा आइपुगेपछि चाहिँ अलिकति ढुक्क फिल हुन्छ नि त। अब यहाँबाट म त्यो तल पुलमा पुग्नुपर्छ, अनि पुलबाट ऊ त्यता लाग्नुपर्ने हुन्छ। यहाँ पुरा यस्तो छ है बाटो, यस्तो छ। अनि ढुङ्गा कति बेला झर्छ थाहा नै हुँदैन। भाइ ठ्याक्कै लामो झर्ना भएको ठाउँमा आइपुग्यो रे। अब दिदी यहाँ आइपुगेपछि टक्क एउटा टिकटक त जान्छ क्या अरे होइन, यस्तो राम्रो ठाउँमा। अनि अब उता पुगेपछि अब ठ्याक्कै यहाँ अब 5 बज्न लागिसक्यो, 5 बज्यो क्या, बस्न लागेन, 5 बज्यो होला। अनि अब अँधेरो भएन भने चाहिँ ठ्याक्कै त्यो लामो झर्ना ठाउँमा पनि कस्तो राम्रो सिन आउँछ क्या, त्यहाँ पनि टिकटक बनाउँछु। उज्यालो नै भयो भने, अब रात पऱ्यो भने चाहिँ त्यस्तै हो। सो गाइस अब कस्तो लाग्यो हाम्रो गाउँठाउँ, मजाले हेरेर इन्जोय लिनु होला। तपाईँहरू पनि घुम्न आउनु होला माथि यता है। यो तलबाट नुब्री भ्याली जान्छ, उता चाहिँ चुम भ्याली जान्छ है। बाटोहरू डेन्जर छ। यो पुल चाहिँ नयाँ बनाएको पुल हो। म यहाँ आइपुग्यो, मेरो भाइले लिन आइछ मलाई। यहाँ यस्तो डराएर कुदिरहेको यो जङ्गलमा हो, मलाई अलिकति डर लाग्ने। ठ्याक्कै यहाँ आइपुगेछ। के 4G TV हा?
हजुर छ।
4G TV हा? ए मैले पनि डाटा तान्दिनँ, मकै खाऊ। कुन भयो? अनि यहाँनिर उसले नखाने रे।
जाउँ एकछिन बस्नु।
बोक्दैन ब्याग एकछिन। म यस्तो थाकेँ पुरा मोबाइल हेरेपछि उतासम्म आऊ भन्नु नगयो। मेरो ब्याग यस्तो छ, गरुङ्गो छ आमा। ल अब चाहिँ हामी हिँड्न लागेको।
ल जाउँ जाउँ।
भाइ आइपुगेछ है ठ्याक्कै। मलाई कस्तो डर लागिरहेको थियो होइन। अब यहाँ मैले टिकटक लाइभ पनि गर्छु, त्यति भाइ नभाइ गर्छु। अनि यहाँ यही जङ्गल हो क्या, मलाई यस्तो डर डर लाग्ने किन किन अब हुन त त्यस्तो केही पनि छैन, तैपनि त्यो कस्तो डर डर लाग्ने कि। अनि भाइले लिन आऊ भनेको ठ्याक्कै ऊ यहाँ आएर बसेछ। हामी अब त्यो लामो झर्नामा गएर पनि टिकटक बनाउँछौँ है। सो भिडियो सो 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 मेरो भिडियो हेरेर चाहिँ मजाले इन्जोय लिनु है त। अरू त त्यस्तै हो, त्यो डाँडा पाखा भिर पाखाहरू देखेर यस्तो छ बाटो होइन। अनि यस्तोमा चाहिँ मलाई कस्तो डर लाग्छ क्या, त्यही भएर है हामी यो लामो झर्नाको ठाउँ आइपुग्यो। अनि यता चाहिँ उता चाइना बोर्डर जोड्ने बाटो खन्दैछ है भिरमा। भएर म यता हिँडिरहेको छ है। यो ठाउँ यस्तो राम्रो छ कि फोटो खिच्ने, टिकटक बनाउने लोकेसन दामी छ। तर आँधेरो आँधेरो भयो मलाई चाहिँ उता पारी डाँडामा पुगेर चाहिँ गर्न मन लागिरहेको कि।
आज कहाँ पुग्ने हो राई? कहाँ? फिल्म
आज फिल्म पुग्ने हो हामीहरू।
आज फिल्म पुग्ने हो।
अनि त्यही भएर अलिक छिटो छिटो हिँड्यो। तर फर्स्ट टाइम म कति 3:42मा हिँडेको मान्छे यहाँ कति बजी अहिले भाइ?
5:41 5:14 14 14।
5:41 14 भनेपछि म आज त कति 4 भनेपछि 5 1.5 घन्टा 1.5 घन्टामा म यहाँ आइपुग्यो।
कहिले गएको हो र गाउँ मैले
डेन्जर हिँडेको जिन्दगीमा फर्स्ट टाइम। पानी पर्ला कि भनेर एक हप्ता पुरा बढी भइसक्यो।
एक हप्ता हामी आएको, एक हप्ता भयो दिदी, बढी भयो एक हप्ता, एक हप्ता बढी भइसक्यो हामी
अस्ति शुक्रबार एक हप्ता भयो। अनि यस्तो कुदेको नि होइन, अनि यस्तो छ बाटो।
8-9 दिन भइसक्यो।
यहाँ फेरि खचर हिँड्छ। अनि विदेशीहरू धेरै आउनुहुन्छ ट्रेकिङहरू। यहाँ डोजर छ अनि यता रोड छ। अनि जुन मैले भनेको थिएँ नि झर्ना,
के धक्का चाहिँ त्यसले मैले झोला बोकेँ हो।
यो झर्ना यो यस्तो खतरा हुन्छ है भोलि पर्सि पानी पर्ने बेला। अहिले सुकेछ। यहाँ पनि टिकटकको लोकेसन यस्तो राम्रो आउँछ कि, तर यहाँ अहिले अँधेरो भइसक्यो। मलाई पारी गरेर बनाउँछ।
खोला हो।
अनि यता मेरो भाइ मलाई लिन आएको। म यो ब्याग बोकेर कम्ती भागेर आएको नि अघि त्यो ओह्रालोमा, अहिले उसले बोकिरहेको छ है। यसरी थाक्यो आज त, आमामा खतरा हिँडेको नि। फेरि ठ्याक्कै बाटोमा हाम्रो माथिको ठुलो लामा टिउ आङबा दाइ भेटेको थियो कि, भिडियो खिच्न मन लागिरहेको थियो। मेरो हातमा त्यो मकैको पोको थियो अनि खिच्नै पाएन। ठ्याक्कै यत्रो ठुलो भोटे कुकुर पनि थियो क्या उहाँसँग माथिसम्म गुम्बा लानलाई। सो यस्तो खनेर यो पारी यस्तो राम्रो छ ठाउँ। ठ्याक्कै हामी ल गाइस हामी चाहिँ आइपुग्यो है फिल्म। यहाँ हाम्रो काका छामाहरूको पसलमा आइपुग्यो। म यता छु, यस्तो हालतमा छु। यहाँ आइपुग्यो, अब ढुक्क भयो। यता हाम्रो साउनी ल है।
के सामान चाहियो भने यता हाम्रो छामाको पसलमा आउनु होला है। लुगाहरू मिलाउँदै रहेछ यता है। यता यस्तो छ। भर्खर आइपुगेको सामानहरू यिनीहरू माज्यू भर्खर आएको यहाँ भाइ आएको कि मलाई।
फुल भयो।
यो चाहिँ भुटिसकेको मकै हो होइन, अनि यो चाहिँ भुट्दैछ।
त्यो चाहिँ भुट्दैछ है।
यो मकै चाहिँ कहाँ कहाँ पुग्छ रे? कहाँ पुग्छ यो मकै?
यो मकै त प्लेन चढेर जान्छ, तर ठाउँको नाम चाहिँ म भन्दैन। प्लेन चढेर जान्छ त्यही हो।
ए प्लेन चाहिँ चढ्छ पक्का।
प्लेन चाहिँ चढ्छ, इन्टरनेसनल प्लेन चढ्छ
होइन।
चनाचुनी मकै पो हो र यो प्लेन चढेर जाने। ओ my God. त्यही भएर यदि राति राति 10 बजेतिर नि यसरी दुःख गरेर भुट्दैछु।
भर्दैछु। म धेरै धेरै निबुले आउँदैन, एउटा ढिलो सोद्धा आउँछ।
ए हामी चाहिँ अब काठमाडौँतिर लाग्यो। फिल्म बजारबाट फिल्मबाट अब काठमाडौँ लाग्यो। यहाँ सामान यस्तो रहेछ है, बोक्नु सकि नसकी छ, ल्याएको छु काठमाडौँ लानलाई। धेरै गाह्रो छ यहाँ, मकै छ, गहुँ छ है। यस्तरी गाडी बोकेर जाँदैछ। के भयो? छिटो आऊ माग भिन्दुस। यहाँ काठमाडौँ जानलाई सामान। यो चाहिँ चुम्रुब्रिङ गाउँपालिकाले यहाँ सारेछ है। अहिले नयाँ भवन बनाएको रहेछ, पहिला तल थियो होइन। यो चाहिँ उता फिल्मको स्कुल, अनि यो अहिले गाउँपालिका भवन रहेछ, यहाँ रहेछ है। यत्रो ठुलो बनाएको रहेछ नयाँ भवन। ओहो, चुम्रुब्रिङ गाउँपालिका अरे यत्रो रहेछ यहाँ। यो फुल कस्तो राम्रो फुल छ। गाउँको एक हप्ताको बसाइपछि काठमाडौँ फर्किँदैछौँ हामीहरू। गाडी पारी आइसक्यो। क्यामेराम्यान कस्तो कता भएको छ क्यामेराम्यान पनि।
तिनजना परिवार हिँड्दैछ झोला बोकेर।
गाडी उता पारी आइसक्यो नक्सस भन्ने ठाउँमा। यहाँ मलाई गाली गरिसक्यो यो माग भिन्दुसले।
त्यो भोलोमा मुनिमा
यो माग भिन्दुस भन्ने मान्छे काम छैन।
हिँड्दैछ।
कहाँ हिँड्छ?
हामी जाँदैछौँ है काठमाडौँ। So let's see guys, आजको यात्रा ढिलो भइसक्यो। पहिलाको पुरानो पुल तलपट्टि थियो, त्यहाँ चाहिँ भत्किएर एकदम त्यो खचराहरू त्यहाँबाट तल के भन्छ अरे खस्ने गर्थ्यो। अनि अहिले यहाँ नयाँ पुल यस्तो बनाएको छ है। यो नयाँ पुलमा चाहिँ मेरो फर्स्ट टाइम यहाँ भारीले कस्तो काँधा दुखायो कि, ब्याग पनि त्यस्तै गर्नु भएको, भाइसँग चेन्ज गरेर हल्का हल्का भयो। यसलाई काँधा माथि राख्दा चाहिँ तल नि तान्ने माथि नै थिच्ने भएर कस्तो गाह्रो भयो कि। त्यहाँबाट मैले चाहिँ टाउकोमा राखेको छु। एकछिन हाम्रो पुरानो पुल चाहिँ यो हो है, पहिला हामी हिँड्ने गरेको पुरानो पुल। अनि यो नयाँ पुल। मेरो माग भिन्दुस अगाडि अगाडि गएर आलु बोकेर। अनि मैले चाहिँ यहाँ मकै गाउँ हिजो बेलुका भुटीको ठुलो मम्मी घर आएर तल फिल्ममा यहाँ बोकेर हामीहरू उता नक्जेतमा जाँदैछौँ। गाडी आइसक्यो अरे अघि नै होइन, गाली गर्नुभएको छ मलाई 5 बजी आउँछु भनेको मान्छेहरू अहिलेसम्म आएन भनेर यहाँ 6 बजिसक्यो के हो। सो अब म तपाईँहरूलाई एकैचोटि गाडीमा पुगेर गाडीनिर पुगेर चाहिँ देखाउने छु है। यहाँ मेरो माग भिन्दुस है, माग भिन्दुस ठिक छ?
हेलो, एकदम।
ओइ घेम्राङ घेम्राङ रुसभा रुसभा ओइ अरू ओ सङसभा ओइ
आमा नि त्यहाँ बोल्दैछ आमा कर्म खुसी भए भएन नि कुरा गरौँ न।
ल जाउँ। यो लामो पुल तरेर हामी चाहिँ यहाँ आइपुग्यो है। डेन्जर छ यो उकालो। पहिला म आउँदाखेरि यो बाटो बनेको थिएन है पुल, हामी तल पुरानो बाटो हिँड्थ्यो। अनि अहिले आउँदाखेरि त पुरा नयाँ बाटो नयाँ पुल है, राम्रो बनिरहेछ। तर यो उकालो चढ्दा चाहिँ गाह्रो भइरहेको मलाई। गाडीवालाले मार्छ अब। 5 बजे आइपुग्नु है भन्नुभएको थियो। अब हिजो राति मकै भुट्ने गाउँ भुट्ने गर्दाखेरि त्यस्तै 12-1 बजी थियो के हो। अनि बिहान उठ्न त छिट्टै उठेको, अलार्म मार्दै सुत्दै मार्दै सुत्दै गरेको यहाँ ढिलो भइसकेछ, गाह्रो भएर अहिले यो उकालो टाढो यो उकालो आएको है चढेर। पारीको चाहिँ फिल्म गाउँ, अनि हाम्रो ठुलो मम्मी माग भिन्दुस, यता माग भिन्दुस। हामी बल्ल गाडी चढ्ने ठाउँ आइपुग्यो है। बिचरा उहाँलाई धेरै टाइम रोकाएर राख्यो। 5 बजे भनेको अब उठ्नै सकेन। हाम्रो यात्रा सुरु भइसक्यो है यहाँबाट। ठ्याक्क अहिले बिहानको 6:20 भइसकेको छ। हेरौँ काठमाडौँ कति घन्टामा पुग्दो रहेछ। फर्स्ट टाइम आज आफ्नै गाउँबाट काठमाडौँ ट्राभल गर्दैछु।
गाडी रिजर्भ गरेर।
गाडी रिजर्भ गरेर यता हाम्रो अङ्कल हुनुहुन्छ, हामीलाई धेरै टाइम वेट गर्न लगाएको छ है। 5 बजे यहाँ गाडी चढ्ने ठाउँमा आइपुग्नु भन्नुभएको थियो। हामी अब त्यस्तै त्यस्तै भयो क्या, ढिलो भइसक्यो हिजो अबेला सुत्यो भएर। यस्तो छ तल बगेर आएको चाहिँ बुढी गण्डकी है पहाडी। हामी सिद्धिवास हुँदै सल्लेरी जगत हुँदै काठमाडौँ पुगिन्छ।
我们就是过干地么子，家阿拉伯别玩呢，家我骗。
यस्तो छ है। यो भोलिपर्सि त्यो
ट्रेकिङ बेसरी हिँड्छ नि हिँड्नु पनि।
मनास्लु ट्रेक एरिया के अरे भयो नि त, त्यो एउटा यसरी जाँदैछौँ। तलपट्टि सिद्धिवास गाउँ छ, उता पहाडी सल्लेरी अनि जगत हुँदै बल्ल धार चाहिँ स्टार्ट हुन्छ है।
अब बामोट आइपुगेछ होइन।
बगायो बगायो। अब
अब हामी यहाँ दिदीभाइले खोला तान्न लागिरहेको छौँ।
त्यो
हामीलाई गाली गरेको। चिसो चिसो भयो कि यहाँबाट यस्तो छ है, यस्तो। यो हो जगत गाउँ। यहाँ पहिला तलबाट जान्थ्यो है खोलाबाट, अहिले चाहिँ ठ्याक्कै गाउँकै बिचबाट जाने रहेछ गाडी। ठ्याक्कै यो जगतदेखि तल चाहिँ धार्जे गाउँपालिकासँग सिमाना जोडिएको चुमढुङ्गीको गाउँ चाहिँ यही जगत हो है। अहिले हामी ठ्याक्कै यहाँ खोर्ला बेसी आइपुग्यो है। यहाँ माछा खान जान लाग्यो, तर माछा छ कि छैन थाहा छैन। डेन्जर कस्तो भमिट गरेको अघि मैले। अनि यहाँ हामी माछा हेर्न जाँदैछौँ, अब माछा छ कि छैन है। त्यहाँ माछा के गरिरहनु भयो है, हेर्न जाउँ। माछा पो पाउँछ पाउँदैन भर्खरै। कपाल त मेरो के भयो यस्तो कस्तो गाह्रो भएको। यहीँ अबे माछा त मासु मसिनो रहेछ, यहाँ रहेछ है माछा। यहाँ यता हेर्नु त माछा कस्तो हिँडिरहनु, आमा कति धेरै, हेर्नु त यहाँ माछा है न यस्तो मजाले। आमामा क्या खतरा है। ए यो चाहिँ हाम्रो यो धार्से गाउँपालिकाको अध्यक्ष लक्ष्मण अङ्कलको माछा पालन है। यहाँ म पहिला पनि के अरे आएको छु खानालाई, आज सेकेन्ड टाइम तातो रहेछ है। यो चाहिँ धार्से गाउँपालिकाको अध्यक्ष लक्ष्मण अङ्कलको चाहिँ हो भने जस्तो सुनेको थियो है मैले। एकदम राम्रो लाग्यो, पहिला पनि आएर खाएको थिएँ मैले यहाँ माछा, आज पनि खोइ अब हेरौँ के हुन्छ। यहाँ खानेकुरा चाहिँ भइरहेको छ, तर के हुन्छ है। पहिला मेरो दाइ म भाउजू हामीहरू आएर खाएको थियो क्या, राम्रो छ। अब नेक्स्ट टाइम मेरो दोस्तहरू आउँदाखेरि चाहिँ म यहीँ ल्याउँछु यता माछा खानालाई। र माथि हेर्न जान्छु। यस्तो छ है ठाउँ, एकदम राम्रो रहेछ, यस्तो रहेछ है। यसरी यहाँ चाहिँ भर्खर मसिनो मसिनो रहेछ है माछा। यस्तो यता उहाँहरूले माछा हाल्न लागिरहनु भएको छ। यो चाहिँ तपाईँहरूले माछा हाल्न के अरे हाल्नु भएको कि के गर्नु भएको अङ्कल? माछा हाल्नु भएको कि के?
सफा गरे।
ए यहाँ चाहिँ सफा गरिरहनु भएको छ है, यति धेरै रहेछ है यहाँ माछा सफा गरेको। यहाँबाट माथि खोर्ला प्यारासुट पुरा उडिरहेको छ है उता। आमा विदेशीहरू के हो त यस्तो उडेर अनि यता प्लेन हो। म ठ्याक्कै भित्र थियो, कहाँ गयो प्लेन पनि आँखाले केही देखेन, प्लेनले फाले कि उता। म भित्र थियो अनि त्यहाँबाट केही देखेन त्यहाँ यता। फाइनल्ली यहाँ टारी बेसी आइपुग्यो है। बिहानदेखि पुरा खाली पेट भयो के अरे भएकोले होइन, तिनचोटि भमिट गरेँ मैले, कस्तो गाह्रो भइरह। हामी बिहान माथि खोर्ला बेसीमा माछा खाने भनेर तल होटेलमा झरेँ होइन, माछाहरू पनि हेरियो, तर त्यहाँको साउनी बोल्नु नै भएन अरे के। यहाँ हाम्रो ड्राइभर अङ्कलले सोध्नु भएको रहेछ यहाँ माछा बन्छ कि बन्दैन, खाजा चाहिँ के छ भनेर सोध्नु भएको रहेछ। तर त्यहाँ अब साउनी हो या काम गर्ने सिस्टर हो थाहा भएन, उहाँ चाहिँ बोल्नु भएन अरे। अनि पछि अङ्कलले चाहिँ अर्को ठाउँमा गएर खाने भनेर हामी आयो, तर बाटोमा खाजा खानै पाएन। अब एकैचोटि हामी खाना खान्छौँ टाढी बेसीमा। त्यही हो, माछा हेऱ्यो तर खानु पाएन है खोर्ला बेसीको। अब बोल्नु नै भएन अरे कि अङ्कलले, हाम्रो ड्राइभर अङ्कल चाहिँ उहाँ हो। त्यसपछि चाहिँ हामी यहाँ आइहाल्यो। कपाल नै पुरा लस्खै लस्खै परेछ मेरो। अब यहाँको टाढी बेसीको मिठो खाना खान्छन्, अनि टक्क काठमाडौँ गएर भात खान्छु है। खाना पाक्दैछ है यता। हामीले अघि माथि खोर्ला बेसीमा खाना नपाएको माछाको धित चाहिँ यहाँ टाढी बेसी आएर मेटियो है। अङ्कल भनिदिनु अघि हामीले माथि किन नखाएको माछा?
के गर्नु, त्यहाँ खाने इच्छा भएर पनि त्यहाँको चाहिँ अब एउटा बहिनी रहेछ, जे सोधे पनि छैन भन्ने रहेछ। साउजी खोयो भन्यो भने बाहिर काठमाडौँ जानुभयो भन्ने रहेछ। तपाईँको ठुलो मम्मी र हामीले सोधेको खाजा केही पनि छैन भन्ने रहेछ। अनि रेस्टुरेन्टमा पनि त्यस्तो खालको मान्छे राखेर के काम गर्ने?
अनि के अरे म चाहिँ उता माछाको भिडियो बनाउनतिर बिजी थियो, अनि अङ्कल र मम्मीले चाहिँ सोध्नु भएको रहेछ, अनि खासै छैन भन्नुभएको रहेछ। यहाँ मैले काफल किनेको है, कस्तो मिठो काफल रहेछ, 100 रुपियाँ है, धादिङमा किनेको। यहाँ हामी टक्कै धादिङको त टर्निङ पोइन्टतिर पुग्न लाग्यो। अनि यस्तो मिठो छ, यति थोरै छ मिठो छ, तर 100 रुपियाँ है काफल।